विश्वकप फ्रीमा हेर्ने रहरमा लाग्दा 155 जनाले गुमाए 2 करोड 29 लाख। विश्वभरका फुटबल प्रेमीको नजर अहिले फिफा विश्वकप 2026मा केन्द्रित छ। अमेरिका, मेक्सिको र क्यानाडामा जारी विश्वकपको समूह चरणका खेलहरू आइतबार सकिएका छन्। जुन 11 देखि सुरु भएको फुटबल महाकुम्भले करोडौँ दर्शकलाई टेलिभिजन र मोबाइलको स्क्रिनमा बाँधिरहँदा नेपालमा भने यही उत्साहलाई अपराधीहरूले ठगीको नयाँ माध्यम बनाएका छन्। विश्वकप निशुल्क हेर्नुहोस्, सबै खेल लाइभ HD क्वालिटीमा हेर्न पाइने जस्ता आकर्षक विज्ञापन सामाजिक सञ्जालमा राखेर साइबर अपराधीहरूले नेपाली नागरिकको बैङ्क खाता नै खाली पार्ने धन्दा सञ्चालन गरेको खुलेको छ। फुटबल हेर्न खोजेका सयौँ नेपाली अहिले प्रहरीको साइबर ब्युरोको ढोका ढकढकाइरहेका छन्। काठमाडौँका एक 25 वर्षीय युवा जो पोर्चुगल र क्रिस्टियानो रोनाल्डोका कट्टर फ्यान थिए, विश्वकपको एउटा पनि खेल छुटाउन चाहँदैनथे। आधिकारिक प्रसारण सेवा खोजिरहेका बेला फेसबुकमा एउटा आकर्षक विज्ञापन देखियो। विज्ञापनमा लेखिएको थियो, नेपालको अल इन वान टिभी अर्थात् जीजी एप डाउनलोड गर्नुहोस्, विश्वकपका सबै खेल निःशुल्क लाइभ हेर्नुहोस्। विज्ञापन सामान्य देखिन्थ्यो। एप डाउनलोड गरेपछि केही बेरमा अर्को सन्देश आयो, तपाईँको ग्लोबल स्मार्ट बैङ्कको खाता सम्पत्ति सूचीकरण सम्बन्धी समस्याका कारण लक भएको छ, जोखिम हटाउन बैङ्कको पासवर्ड राख्नुहोस्। बैङ्कको नाम र आधिकारिक जस्तो भाषा देखेपछि उनले कुनै शङ्का गरेनन्, पासवर्ड हाने। त्यसको केही मिनटमै मोबाइलमा आएको एसएमएसले उनको होस उडायो। उनको खाताबाट 23,000 रुपैयाँ अपरिचित व्यक्तिको खातामा ट्रान्सफर भइसकेको थियो। माथिका युवामाथि घटेको घटना त केवल एक प्रतिनिधि घटना मात्र हो। प्रहरीको साइबर ब्युरोका अनुसार जेठ महिनापछि मात्रै विश्वकप हेर्ने नाममा ठगिएको भन्दै 115वटा उजुरी दर्ता भइसकेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले अहिलेसम्म यस्ता घटनाबाट 2 करोड 29 लाख रुपैयाँभन्दा बढी रकम चोरी भएको देखाएको छ। एउटै व्यक्तिको खाताबाट 23,000देखि 25 लाख रुपैयाँसम्म चोरी भएका घटना भेटिएका छन्। यद्यपि घटनामा संलग्न मुख्य गिरोह भने अझै प्रहरीको नियन्त्रणमा आएको छैनन्। प्रहरीका अनुसार यो ठगीको सबैभन्दा खतरनाक पक्ष भनेको फिसिङ प्रवृत्ति हो। गिरोहले फेसबुक म्यासेन्जर तथा अन्य सामाजिक सञ्जालमा विश्वकपसँग सम्बन्धित आकर्षक विज्ञापन राख्छ। प्रयोगकर्ताले विज्ञापनमा क्लिक गरेपछि उसलाई आधिकारिक एप स्टोरभन्दा बाहिरबाट APK Android package kit file download गरिन्छ। यो फाइल सामान्य एप जस्तो देखिए पनि वास्तवमा त्यसभित्र मालवेयर वा बैंकिङ ट्रोजन लुकाइएको हुन्छ। एप इन्स्टल भएपछि विभिन्न अनुमति पर्मिसन मागिन्छ। एसएमएस पढ्ने, नोटिफिकेसन हेर्ने, फाइल पहुँच गर्ने, स्क्रिन नियन्त्रण गर्ने आदि हुन्छन्। धेरै प्रयोगकर्ताले ती अनुमति नहेरी अलो थिच्ने गर्छन्। त्यसपछि अपराधीहरूले मोबाइलभित्र प्रवेश गर्ने बाटो पाउँछन्। कतिपय अवस्थामा नक्कली बैङ्क पेज देखाएर प्रयोगकर्ताबाट बैङ्कको युजर नेम, पासपोर्ट, पिन वा ओटिपी समेत मागिन्छ। प्रयोगकर्ताले ती विवरण प्रविष्ट गर्ने बित्तिकै बैङ्क खातामा रहेको रकम अपराधीहरूको खातामा स्थानान्तरण हुन थाल्छ। विश्वकप हेर्न आधिकारिक प्लेटफर्ममा निश्चित शुल्क तिर्नुपर्ने व्यवस्था छ, तर शुल्क तिर्न नचाहने मनोविज्ञानलाई अपराधीहरूले आफ्नो हतियार बनाएको साइबर ब्युरो बताउँछ। ह्याकरहरूले फिफा विश्वकपसँग सम्बन्धित फर्जी लिङ्क खोल्न लगाउँछन्। प्रयोगकर्ताले एक्सेस दिँदै जाँदा विभिन्न कोड वा विवरण राख्न लगाइन्छ। त्यसपछि बैङ्क खातामा भएको रकम रितिन्छ। प्रहरीको भनाइमा अपराधीहरूले मानिसको प्राविधिक कमजोरी भन्दा बढी लोभ र हतारलाई प्रयोग गरिरहेका छन्। साइबर विज्ञहरूका अनुसार गुगल प्ले स्टोर वा एप्पल एप स्टोर बाहिरबाट डाउनलोड गरिने एपिके फाइलमा मालवेयर लुकाइएको हुन सक्छ। त्यस्तै एक्सबेट जस्ता फाइलहरू कम्प्युटरमा प्रोग्राम चलाउने फाइल हुन्। अपरिचित स्रोतबाट आएका यस्ता फाइल खोलेमा त्यसले कम्प्युटर वा मोबाइलमा हानिकारक कोड सञ्चालन गराउन सक्छ। त्यसैले अनलाइनमा आएको कुनै पनि लिङ्कको अन्त्यमा एपिके एक्स बेट जस्ता एक्सटेन्सन देखिएमा विशेष सावधानी अपनाउनु पर्ने साइबर ब्युरोको सुझाव छ। यस्ता ठगीबाट कसरी बच्ने? सामाजिक सञ्जालमा देखिएका फ्री लाइभ वर्ल्ड कप जस्ता विज्ञापनमा विश्वास नगर्ने, गुगल प्ले स्टोर वा एप्पल एप स्टोर बाहेक अन्य स्रोतबाट एप डाउनलोड नगर्ने, कुनै पनि एप वा बैङ्क साइटमा बैङ्कको पासपोर्ट पिन वा ओटिपी प्रविष्ट नगर्ने, अपरिचित लिङ्क विशेष गरी एपिके एक्स बेट जस्ता फाइलहरू नखोल्ने, बैङ्क खाताबाट शङ्कास्पद कारोबार भएको थाहा पाउन साथ तुरुन्त बैङ्कलाई जानकारी दिने वा साइबर ब्युरोमा उजुरी गर्ने, मोबाइलमा आवश्यकभन्दा बढी अनुमति पर्मिसन कुनै पनि एपलाई नदिने। विश्वकपका खेलहरू क्रमशः अन्त्यतिर उन्मुख हुँदैछन्, तर साइबर अपराधीहरूको खेल भने रोकिएको छैन। आज उनीहरूले विश्वकपको नाममा प्रयोग गरेका छन्, भोलि कुनै सरकारी योजना, दसैँ अफर, जागिर अनुदान वा लटरीको नाममा नयाँ जाल बिछ्याउन सक्छन्। साइबर सुरक्षा विज्ञहरू भन्छन्, ह्याकरले सबैभन्दा पहिले तपाईँको मोबाइल होइन, तपाईँको विश्वास ह्याक गर्छन्। त्यसैले कुनै पनि आकर्षक अफर, निशुल्क सेवा वा तुरुन्तै क्लिक गर्न उक्साउने विज्ञापन देख्दा एक पटक होइन हजार पटक सोच्नुहोस्, किनकि फुटबलको एउटा खेल छुटे पनि केही हुँदैन, तर एउटा गलत क्लिकले वर्षौँको कमाई केही सेकेन्डमै गुम्न सक्छ।